नमस्कार। आज हामी बौद्ध जातक कथा अर्थात् भगवान बुद्धले पूर्वजन्ममा विभिन्न 553वटा जन्म लिनुभएको थियो र ती जन्महरूमा उपकार र विभिन्न ज्ञानहरू हासिल गर्दा गर्दा अनि बोधिसत्वको रूपमा 553 पछाडि बुद्धत्व प्राप्त गर्नुभयो। र त्यसमध्ये आज हामी अपर्णक जातक बारेमा चाहिँ कसैले भनेको कुराहरू झट्ट स्वीकार्दाखेरि कस्तो हुन्छ त्यसको विपाक फल बारेमा चाहिँ आज हामी यो धर्मकथा सुन्दैछौँ। र बनारसको एक समय एउटा व्यापारी थियो। त्यो व्यापारी एकदम खुसी थियो र उसँग 500 जना अन्य व्यापारीहरू 500वटा रथमा पानीका घडाहरू बोकेर चाहिँ भारतको दक्षिण पश्चिममा भाँडाकुँडाको व्यापार गर्न जाँदै थियो। त्यसरी जाँदाखेरि सुन्दर फाँटहरू, सुन्दर जङ्गलहरू, घाँसे मैदान हुँदै उनीहरूको यात्रा अगाडि बढ्यो। आकाशमा कुहिरोहरू थिएन, चराचुरीको जङ्गलमा आवाजहरू आइरहेको थियो र यसरी त्यो सुनसान जङ्गल, पछाडिपट्टि हेर्दा सुनसान जङ्गल, अगाडिपट्टि हेर्दा विभिन्न फलफुलहरू, फुलहरू फुलिरहेको घाँसे मैदान साँच्चै नै मनोरम थियो। मनोरम दृश्यलाई दृश्यावलोकन गर्दै जङ्गलैभरि कन्दमूलहरू फलेका थिए र उनीहरूले पानी जङ्गलमा व्यापारमा जाँदा पानी पो पाइँदैन कि भन्ने हिसाबले ती 500 रथमा एक एकवटा घडा, प्रत्येकजनाको लागि एक एकवटा घडामा पानी भरेर रथलाई बोकाएका थिए। र यसरी जाँदै थियो। त्यहाँ धेरै बनारसमा पहिला व्यापारीहरू थिए, पहिला 500 व्यापारीहरूको अरू समूहहरू थियो, तिनीहरूलाई हामीले सँगै लिएको भए यो जङ्गलको घाँसहरू गोरुलाई खान पाउँदैन थियो होला, तिनीहरू अगाडि आएका भए फलफुलहरू पनि सकिदिन्थ्यो होला, सायद बाटो पनि भत्काइदिन्थ्यो होला। साँच्चै तिनीहरूलाई हामीले ल्याएनौँ, ठिकै गरेछौँ भनेर नाइके चाहिँ मनमा नै मनोवाद र कुरा खेलाउँदै हिँड्दै थिए। त्यतिकैमा कताबाट एकजना मान्छेको आवाज आयो अगाडिबाट, ए दाजु कता हिँड्नुभएको? त्यो आवाजले त्यो मनै मनोवाद गरेर आफैलाई म स्याबास, साँच्ची म बुद्धिमानी मान्छे भनेर मनै कुरा खेलाउने व्यापारीको नाइके झस्कियो र हेर्दाखेरि अगाडि पौडी खेलेर भर्खरै आएको मान्छे जस्तो, लुगाहरू निथ्रुक्क भिजेको, कपालहरूबाट पानीका थोपाहरू टिलपिल टिलपिल झरिरहेको अनि हातमा चाहिँ निलो रातो हरियो रङको कमलको फुलहरू बोकेर आएको 10-12 जना पानीले भिजेको मान्छेहरू देखिए। अनि भने हामी बनारसबाट व्यापार गर्न आएको, अपराह्न नगरतिर गएको भन्दाखेरि ए त्यसो भए अनि यो घडाका घडा पानी चाहिँ किन बोकेको नि? अगाडि त ठुल्ठुला पोखरीहरू छ, तालहरू छ, मनसरोवरहरू छ, पानी पनि परिरहेको छ, यो पानी किन बोकेको? फ्यालिदिए हुन्छ, यो घडाहरू फुटाइदिए हुन्छ, छिटो पनि त पुगिन्छ, पीडा पनि त हुँदैन, यो गाडालाई गोरुलाई पीडा हुँदैन, किन दुःख दिएको, तपाईँहरू छिटो पुग्छ, छिटो व्यापार गर्छ भनेर भनेको हुँदा हो त नि, अनि किन पानी बोक्नु, साँच्चै छ त, हेर्दाखेरि भिजेर आएको छ, त्यस पछाडि कपालबाट पानी चुहेको छ, कमलको फुल बोकेको छ, पानी छ र त कमलको फुल बोकेको भनेर चाहिँ नि त्यो गाडामा बोकेको घडाहरूलाई चाहिँ फुटाइदिए। कतिजनाले फुटाइदिए भन्दा 500 व्यापारीले के गरिदियो, फुटाइदिए कि दिएन? फुटायो। फुटाइसकेपछि त्यस पछाडि त्यो झन्झटबाट मुक्त भयो भनेर उनीहरू गयो।
त्यसको ठ्याक्कै 1.5 महिना पछाडि, त्यसको 1.5 महिना पछाडि फेरि पहिलाका बनारसका व्यापारीहरू पनि त्यही बाटो व्यापार गर्न आउँदै थिए। त्यही जङ्गल काटेर, सुनसान घाँस जङ्गल काटेर घाँसे मैदानमा त्यही मृगहरू खेलिरहेको, कालिजहरू कुदिरहेको, खरायोहरू दौडिरहेको जङ्गल काटेर घाँसे मैदानमा आइपुग्दा फेरि त्यस्तै 10-12 जना भिजेको मान्छेहरू आएर सोधे, तपाईँहरू कहाँ हिँडेको? त्यस पछाडि हामीहरू व्यापार गर्न हिँडेको भनेर जब उहाँहरूले उत्तर दिनुभएपछि यो घडाहरू फ्याँकिदियो। फेरि भने घडाहरू फ्याँकिदियो। लुगा भिजेको थियो, अघि जस्तै कमलको फुलहरू बोकेर आएका थिए। यहाँभन्दा अगाडि त पोखरी छ, पानी पर्दैछ, हामी त यी भिजेर आइसकेका छौँ, यी कमलको फुल पोखरीबाट लिएका छौँ, यो घडा फ्याल्देऊ, किन गाडालाई गोरुलाई दुःख दिएको, कष्ट दिएको भनेर भन्दा ती नायकीले के भन्यो भने, ठिकै छ, जबसम्म हामीले पानी पाउँदैनौँ तबसम्म हामी घडा चाहिँ फाल्दैनौँ। त्यस पछाडि विचार गर्यो, त्यति भनेर अगाडि साथीहरूलाई भन्यो, हेर साथी, अर्को साथीले फ्यालिदिउँ भन्ने फेरि, र जो मुख्य नायकीले के भन्यो भने, पानी पर्ने त कुनै छाँटै छैन, आकाश सफा छ, पानी पर्नलाई त बादल हुनुपर्ने सफा छ, काहीँ मेघ गर्जेको छैन, बिजुली चम्केको छैन, चिसो हावा पनि बहेको छैन, जब पानी भेटिँदैन तबसम्म हामी नफ्यालौँ भनेर नि उनीहरू जाँदै थिए, जाँदै थियो। 4 घन्टा 5 घन्टाको यात्रा पछाडि अनि उनीहरूले कङ्काल देखे। के देखे? 500वटा कङ्कालहरू, 1000वटा गोरुको कङ्कालहरू, मासु नभएको हड्डीहरू मात्रै कुहिरहेको, टुक्रिँदै गरेको, झिँगाहरू भन्किँदै र चाहिँ झिँगा कमिलाहरूले चाहिँ खाइरहेको त्यस्तो कङ्काल देखेपछि उनीहरूले सोचे, हामीभन्दा अगाडि आएको मान्छेहरू त अघिको त हामीलाई भन्ने त भूत पो रहेछ, राक्षस पो रहेछ। साँच्चै त्यो राक्षसहरूले हामीलाई जस्तै पानी फ्याल भन्यो होला, अनि पानी फ्याल्यो होला। पानी फ्यालिसकेपछि नि तिनीहरू पानी खानु नपाएर यही राक्षसहरूले यिनीहरूलाई खाएछ, धन्न हामीले चाहिँ पानी धन्न फ्यालेनछौँ भनेर चाहिँ नि जब तिनीहरूले पनि आफैलाई भाग्यमानी भने र अगाडिको मान्छेलाई हामीले अगाडि पठाएको ठिकै गरेछौँ, यदि सँगै गएको भए हामीलाई फलफुलहरू पुग्दैन थियो होला, अनि घाँसे मैदानमा घाँसहरू पनि पुग्दैन थियो होला, अगाडि पठाएकोले हामी पनि भाग्यमानी रहेछौँ र यी राक्षसहरूबाट धन्न हामी बचेछौँ भनेर रातमा आधी मान्छे चाहिँ सुत्ने, आधी चाहिँ राक्षसहरू भूतहरू आउँछ कि भनेर रुँगेर अनि त्यो दिन त्यसरी रात काटेर भोलिपल्ट उनीहरू भारतको पश्चिम दक्षिण पश्चिम जुन ठाउँमा भाँडा बेच्नुपर्ने थियो, जुन ठाउँमा व्यापार गर्नुपर्ने थियो, त्यहाँ पुगेर उनीहरू पाले चाहिँ अनि यसरी व्यापार गरे। र भगवान बुद्धले वैशाली नगरमा यो चाहिँ त्यतिखेर 500 जना तैत्रिकर साधुहरू चाहिँ बुद्ध शासनलाई लत्याएर बुद्ध धर्ममा फुट लिएर जाँदाखेरि भन्नुभएको र कसैले भन्यो भन्दैमा, कुनै ग्रन्थमा लेख्यो भन्दैमा, परम्परागत भन्दैमा, कहिले नसुनेको भन्दैमा, ठुलो गुरुले भन्यो भन्दैमा, मेरो मनमा ठ्याक्कै मिल्यो भन्दैमा कुनै कुरा पनि स्वीकार्नु हुँदैन र आफूले अन्धा आँखा चिम्लेर दिउँसै बत्ती बालेर हिँड्नु हुँदैन र भनेर भगवान बुद्धले यसरी उपदेश दिनुभएको थियो। यो कुरा चाहिँ भगवान बुद्धले दिनुहुँदा जो पानी नफाल्ने थियो उहाँ चाहिँ स्वयं अहिलेको भगवान बुद्ध बोधिसत्व, त्यतिखेरको बोधिसत्व हुनुहुन्थ्यो र यसरी उहाँले सबै व्यापार सकेर त्यो पुण्य गरेर अहिले लास्टमा यस जन्ममा बुद्धत्व प्राप्त गर्नुभयो। र यसरी हामीले चाहिँ कसैले केही कुरा भनिहाल्योमा त्यसलाई विचार नगरी स्वीकार्दाखेरि के पाउँदो रहेछ? दुःख कि सुख? दुःख पाइँदो रहेछ। भवन्तु सर्व मङ्गलम।